दर्शकवृन्द नमस्कार, शिक्षा संवादमा यहाँहरूलाई स्वागत छ। भर्खरै मात्र कक्षा 10 एसईई को परीक्षाफल प्रकाशित भएको छ। यस वर्षको परीक्षा प्रकाशित भइरहँदाखेरि विगतका वर्षमा भन्दा यसपटक नतिजा बढी आएको छ। विगतको तुलनामा 15% भन्दा विद्यार्थीहरू कक्षा 10 मा पास हुन सफल भएका छन्। यो नतिजालाई लिएर कतिपय होसिएका छन् भने कतिपयले यसलाई शङ्काको दृष्टिमा पनि हेरेका छन्। कक्षा 10 मा धेरै विद्यार्थीहरू पास भइरहँदाखेरि उनीहरू नयाँ कलेज, नयाँ विषयवस्तु छनौटको प्रक्रियामा पनि छन् र जति विद्यार्थीहरू उत्साहित छन् त्यति नै अभिभावक पनि उत्साहित छन्। कस्ता विद्यालय रोज्ने, कस्ता विषयवस्तु रोज्ने भन्ने विषयमा पनि यतिखेर चर्चा भइरहेको छ र विभिन्न कलेजहरूले विद्यार्थीहरूलाई आकर्षण गर्नका लागि प्रचार प्रसारलाई पनि व्यापक पारेका छन्। यस्तो अवस्थामा विद्यालय विषयहरू कसरी छनौट गर्ने, उचित विद्यालय र उपयुक्त विषयहरू छनौट गर्न कसरी सकिन्छ, अभिभावक विद्यार्थीहरू नठगिनका लागि र उपयुक्त कलेजहरू छनौट गर्नका लागि अभिभावक तथा विद्यार्थीहरूले के कस्ता कुरामा ध्यान जानुपर्छ। हामी एसईई र कक्षा 11 र 12 मा के कस्ता विषय पढ्ने र भर्खरै प्रकाशित भएको नतिजालाई कसरी लिने यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ रिभेरा इन्टरनेसनल एकाडेमीका प्रिन्सिपल प्रज्वल कोइराला। आउन स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
एसईई को परीक्षाफल प्रकाशित भएको छ। विगतका वर्षहरूमा घट्दै घट्दै गएको यो परीक्षाको नतिजा यसपटक 2-4% होइन कि 15% नतिजा बढी आएको छ। यसमा प्रधानमन्त्री स्वयंले चाहिँ यसलाई चाहिँ उत्साहको रूपमा लिनुभएको छ। कतिपयले यसलाई शङ्काको दृष्टिले पनि हेर्नु भएको छ। तपाईँको नजरमा यो एसईई को परीक्षालाई कसरी लिनु भएको छ, त्यहीँबाट सुरु गरौँ।
हस्, धन्यवाद प्रश्नको लागि र सही प्रश्न पहिलो प्रश्नको रूपमा यहाँले सोध्नु भएको छ। र वास्तवमा जुन यसपालि चाहिँ एसईई को परीक्षाफल आएको छ, पहिलेको तुलनामा झन्डै झन्डै 13-14% बढी आएको छ र त्यो उत्साहप्रद छ। त्यसलाई अब एउटा प्रश्नमा यहाँले केही कुराहरू उठाउनु भयो, शङ्काको घेरामा पनि छ भन्ने कुराहरू गर्नुभयो। नकारात्मक पक्षतिर हामी धेरै नजाउँ, सकारात्मक पक्षलाई लिउँ, होइन। त्यसले गर्दाखेरि अहिले जुन उत्साहप्रद एउटा परिणाम आएको छ त्यो भनेको चाहिँ संस्थागत र सामुदायिक दुवै विद्यालयहरूबाट आएको नतिजा एकमुष्ट रूपमा हामीले हेर्दाखेरि आएको अवस्था छ र यसमा चाहिँ विभिन्न सकारात्मक प्रयासहरू भएका हुन सक्छन् र हामीले पनि त्यो खालको चाहिँ प्रयासहरू गरिरहेको सन्दर्भमा चाहिँ र मलाई लाग्छ अब नेपाल सरकारले पनि त्यसलाई चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने जुन एउटा प्रयास थियो त्यो प्रयास स्वरूप चाहिँ जुन विद्यालयहरूमा ल्याउनु पर्ने जुन परिवर्तनहरू थिए, सकारात्मक परिवर्तनहरू थिए र हामी निजी विद्यालयहरूले पनि गर्नुपर्ने जुन प्रयासहरू थिए त्यो एकमुष्ट रूपमा चाहिँ त्यसको परिणामस्वरूप राम्रो परिणाम आएको छ जस्तो मलाई लाग्छ र यसलाई हामीले सकारात्मक रूपले लिएरै अगाडि बढ्दा राम्रो।
परीक्षाफल राम्रो आउनु र बढी आउनु त्यसलाई सकारात्मक रूपमै लिउँ, नकारात्मकतिर नजाउँ। तर यही अनुरूप अगाडि यही अनुरूप प्रकाश परीक्षाफल सुधार हुँदै जाने हो भने अबको केही वर्षपछि 100% परीक्षाफल आउने जस्तो देखिन्छ हाम्रो कन्टेक्स्टमा, नेपाली कन्टेक्स्टमा। हामी त्यति विकसित भइसक्यौँ, हाम्रो त्यति शिक्षा क्षेत्र त्यति चाहिँ परिवर्तन भइसक्यो, जसले गर्दाखेरि परीक्षाफल हाम्रो परीक्षा लिने पद्धति, परीक्षा लिने पद्धतिदेखि लिएर कपी जाँच्नेदेखि पद्धतिदेखि लिएर गएर सुधारको पाटो देख्नुहुन्छ या यसलाई अलिकति परिमार्जन गरेर जानुपर्छ है, यही तरिकाले चाहिँ अलिकति परिमार्जन गर्नुपर्छ, यस तरिकाले चाहिँ ठिक होइन भन्ने जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, अब विषयहरू केही आएका छन् त्यस सन्दर्भमा परीक्षाको गुणस्तर बढाउने सन्दर्भका विषयवस्तुहरू पनि उठेका छन्, केही शङ्काका कुराहरू पनि आएका छन्, अघि यहाँले उठाइसक्नुभयो होइन। त्यसलाई चाहिँ हामीले दुई तरिकाले हेरौँ। एउटा पठन पाठनको जुन संस्कृति छ होइन, त्यो संस्कृतिलाई चाहिँ एउटा सकारात्मक ढङ्गले एउटा नयाँ सोच, एउटा नयाँ प्रयासका साथ अगाडि लानुपर्ने सन्दर्भ एउटा छ। दोस्रो सन्दर्भ हामीले लिइरहेको जुन परीक्षा छ त्यो परीक्षाको गुणस्तर बढाउनु पर्ने सन्दर्भ छ होइन। त्यसले गर्दा यहाँ परीक्षा भनेर हामीले एसईईको 3 घन्टाको परीक्षा मात्रै पनि हामीले सोच्नु भएन। नियमित रूपमा हुने शैक्षणिक जुन क्रियाकलापहरू छन्, शिक्षण सिकाइका क्रियाकलापमा चाहिँ थप्नुपर्ने गुणस्तरीयताका कुराहरू साथसाथै यो आन्तरिक मूल्याङ्कन जुन लिने पद्धति छ त्यो पद्धतिमा चाहिँ वैज्ञानिक रूपमा गर्नुपर्ने विकासका कुराहरू होइन, त्यसमा ल्याउनुपर्ने सुधारका पक्षहरू होइन लगायत यसै गरी यो जुन एक्सटर्नल जुन एक्जामिनेसनको कुरा छ होइन, यो जुन हामी परीक्षा चाहिँ के भन्दाखेरि एउटाखेरि वैधानिक एउटा जुन परीक्षा हामी चाहिँ यो अहिले औपचारिक परीक्षा लिन्छौँ होइन, 3 घन्टे जुन परीक्षा पद्धति छ, यो परीक्षा पद्धतिमा पनि लिनुपर्ने हामीले गर्नुपर्ने प्रयासहरू जसले गर्दाखेरि चाहिँ यसमा सुधार आओस् होइन, यसमा चाहिँ सकारात्मक परिवर्तन आओस् र सही विद्यार्थीको सही मूल्याङ्कन हुन सकोस् भन्ने पर्सपेक्टिभबाट यहाँले बोल्नुभएको मैले बुझेको छु।
ओके।
र त्यो सन्दर्भमा पनि हामी सबैले मेहनत गर्नुपर्छ। र एउटा जुन प्रश्न यहाँले सोध्नुभयो, यति धेरै विकसित भइसकेका छ र हाम्रो चाहिँ त्यो पद्धति, हाम्रो त्यो सिस्टम, त्यो प्रणाली चाहिँ हामी यो अवस्थामा पुग्न सक्यौँ भन्ने सन्दर्भमा चाहिँ हामीले के भन्नुपर्छ भने हामीले त्यसलाई परिवर्तन गर्नुपर्छ होइन, त्यो पद्धतिको विकास गर्नुपर्छ, त्यो प्रणालीको विकास गर्नुपर्छ। अब हामीले मेहनत गर्दै जानुपर्छ। अहिले हामी 62% हाराहारीको रिजल्टको चाहिँ सन्दर्भमा छौँ भने होइन, यसलाई 70, 75, 80, 85 हुँदै हामीले मेहनत गऱ्यौँ भने होल सरकारले यसमा चाहिँ अलिक कन्सन्ट्रेसन दिएर लाग्यो भने त्यसमा बजेटका कुराहरू होलान्, त्यसमा चाहिँ भनौँ न यो ह्युमन रिसोर्सेसका भनेको शिक्षकहरूको दरबन्दीका र शिक्षकहरूमा पनि गुणस्तरीयताका कुराहरू होइन, प्रशिक्षणका कुराहरू होइन, स्किल डेभलपमेन्ट टिचर्सका चाहिँ सिप विकासका कुराहरू होलान् होइन, यो सबै कुराहरूलाई चाहिँ ध्यान दिएर जाने हो भने चाहिँ सरकारले जुन कम्युनिटी स्कुल्सहरूमा होइन, जुन के भन्दाखेरि सरकारी स्कुल्सहरूमा ध्यान दिनुपर्ने कुराहरू र हामीले संस्थागत विद्यालयहरूले, हामीले निजी विद्यालय, हाम्रा विद्यालयमा चाहिँ ध्यान दिनुपर्ने कुराहरूमा हामीले फोकस गरेर गयौँ, शिक्षण क्रियाकलाप, शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन सक्यौँ होइन, राम्रोसँग प्रत्येक विद्यार्थी होइन, एभ्री इन्डिभिजुअल स्टुडेन्टलाई फोकस गरेर चाहिँ हामीले यो सिकाउन सक्यौँ, पढाउन सक्यौँ होइन, चाहिँ एउटा व्यवहारिक बनाउन सक्यौँ होइन भोलिका दिनमा भनेदेखि संस्थागत र सरकारी दुवै पक्षबाट चाहिँ सकारात्मक रूपमा पहल हुन सक्यो भने चाहिँ यहाँले भनेको 100% पुग्न सक्दैन भन्ने कुरा पनि होइन।
यहाँ लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ होइन, अहिले कक्षा 10 को परीक्षालाई एसईईमा रूपान्तरण गरिएको छ र कक्षा 12 सम्म मावि तहमा सरकारले चाहिँ भनेको छ। हाम्रो यो कक्षा 10 को परीक्षा लिन आवश्यकता देख्नुहुन्छ होइन? मावि तह भइसकेपछि 9 कक्षाको हामीले लिने, 11 को हामीले लिने, 10 को हामीले किन नलिने भन्ने कुराहरू पनि तपाईँहरू जस्तो व्यक्तिहरूबाट यो कुरा आइरहेको छ। एकैचोटि 12मा गरौँ न माध्यमिक तहको परीक्षा, सरकारलाई प्रदेश तहलाई किन यति धेरै भार थप्नु, किन यति धेरै जिम्मेवारी लिने, हामी लिन्छौँ नि त्यसको स्वामित्व भनेर तपाईँ भनिरहँदाखेरि त्यो सम्भव छ, त्यो आवश्यकता हो यहाँको विचारमा?
एकदमै राम्रो प्रश्न उठाउनुभयो। अहिले यो प्रश्न असाध्यै धेरै उठेको अवस्था पनि छ। अहिले विधेयक निर्माण गर्ने सन्दर्भमा पनि यी प्रश्नहरूको बारेमा घनीभूत छलफल भएका छन्, शिक्षा समितिमा, उपसमितिमा छलफल भएका छन् र एउटा निष्कर्षमा, एउटा निर्कलमा पुगेको अवस्था पनि छ। अब सायद आउने दिनमा चाँडै नै शिक्षा विधेयक पारित पनि भएर एउटा सिस्टम भएर आउँछ नै पनि। र त्यसमा एउटा कुरो चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिलेको शिक्षा जुन प्रणाली छ होइन, जुन विकास गरेका छौँ, अहिले बनेका पाठ्यक्रमहरू छन् होइन, यो सम्पूर्ण कुराहरूलाई हामीले हेर्ने हो भने र सरकारले लिएको शिक्षा सम्बन्धी एउटा शिक्षा प्रणालीको एउटा पोलिसी अन्तर्गत हामीले हेर्ने हो भने चाहिँ कक्षा 8 सम्मको जुन एउटा शिक्षा छ जसलाई अहिले आधारभूत शिक्षा भनिन्छ, बेसिक एजुकेसन, जसलाई अहिले अब यो प्री स्कुलमा पनि यो बाल विकासमा पनि अहिले जोड्ने कुराहरू आइरहेको हामीले सुनेका छौँ। बाल विकासदेखि कक्षा 8 सम्म भन्ने कुराहरू सुनिरहेका छौँ। हेरौँ अब विधेयकमा आएपछि हामीले थाहा पाउँला। र 9देखि 12लाई माध्यमिक शिक्षा भनिएको छ र 12 कक्षा पास गरेर गइसकेपछि बल्ल युनिभर्सिटी लेभलको, विश्वविद्यालय लेभलको चाहिँ ऊ शिक्षामा प्रवेश गर्छ। भनेपछि कक्षा 8मा एउटा परीक्षा हुन्छ। अहिले एउटा आधारभूत शिक्षा सकिएपछि त्यसको एउटा सर्टिफिकेट बोर्ड एक्जाम लिएर एउटा प्रमाणपत्र विद्यार्थीहरूलाई हामीले दिन्छौँ, ग्रेड सिट सहितको प्रमाणपत्र, जुन चाहिँ हाम्रो पालिका स्तरीय परीक्षा हुन्छ। गाउँपालिका हुने ठाउँमा गाउँपालिका स्तरीय, नगरपालिका महानगरपालिका हुने ठाउँमा पालिका स्तरीय परीक्षाहरू हुन्छन्, अहिले चलिरहेकै छ। त्यसबाट ऊ पास भएर अगाडि गइसकेपछि ऊ माध्यमिक तहमा प्रवेश गर्छ। माध्यमिक तह 9 कक्षादेखि 12 कक्षासम्मको हुन्छ। अब 12 कक्षामा स्कुल लिभिङ सर्टिफिकेट, 12 कक्षाको परीक्षा सकेपछि उसले विद्यालय सकेको भन्ने हुन्छ र विद्यालयको शिक्षा उसले पुरा गरिसकेको, अध्ययन, विद्यालयको अध्ययन पुरा गरिसकेको भन्ने सन्दर्भमा कक्षा 12मा school leaving certificate examination, SLC examination भनेर अहिले पनि चलिरहेको छ, 3-4 वर्ष भइसकेको छ होइन। र अहिले जुन बिचको परीक्षाको कुरा गरिरहनु भयो, जुन चाहिँ हामी हाम्रो समयमा हामीले एसएलसी भनेर लेख्थ्यौँ भने अहिले SE, सेकेन्डरी एजुकेसन एक्जामिनेसन भनेर हामीले दिइरहेका छौँ।
यस।
त्यसले अब यो जुन माध्यमिक शिक्षा भन्ने एउटा अवधि छ होइन, माध्यमिक तहका हिसाब किताबले हेर्दा चाहिँ 12को परीक्षा नै औपचारिक स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन हो होइन। अब कक्षा 10मा परीक्षा दिने सन्दर्भमा चाहिँ यो परीक्षा भनेको चाहिँ आवश्यकताको सिद्धान्तले ल्याएको परीक्षा हो होइन। यहाँ चाहिँ विद्यार्थीहरू किनभने परीक्षा भइसकेपछि विद्यार्थीहरूमा एउटा गम्भीरता हुन्छ होइन, एउटा पढ्नुपर्ने आवश्यकता भएको हुनाले मेहनत गर्ने बानीको विकास हुन्छ होइन। र एउटा बोर्ड परीक्षा बिचमा भयो जुन चाहिँ पहिलेदेखि नै चलिआएको पनि छ, एउटा ट्रेन्डको रूपमा विकसित भइरहेको, पहिले एसएलसी अहिले एसईई आइरहेको सन्दर्भमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने एउटा पढाइको गुणस्तरीयतालाई बढाउनका निमित्त एउटा परीक्षा राख्दाखेरि यसले एउटा राम्रो प्रभाव पार्न सक्छ भन्ने एउटा जुन आधार छ त्यो आधारबाट लिएर चाहिँ अहिले एसईईको परीक्षा पनि सञ्चालन भइरहेको अवस्था छ।
ओके।
वास्तविकता चाहिँ एसईईको परीक्षा सकिएपछि कक्षा 11 को लागि योग्य हुनकै लागि परीक्षा भएको हो त्यो, अहिलेको त्यसरी बुझौँ होइन। र आवश्यकताको सिद्धान्तले भन्नुहुन्छ भने, गुणस्तरीयता कायम राख्नेको सिद्धान्तले भन्नुहुन्छ भने विद्यार्थी भाइ बहिनीहरूलाई अलिक गम्भीर बनाइराखौँ, शिक्षण सिकाइ क्रियाकलापमा पढाइमा गम्भीर बनाइराखौँ भन्ने पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने होइन यो परीक्षा साँच्चै आवश्यक छ। र हामीले जहाँसम्म सुनिरहेको छौँ अब पनि यो परीक्षा चाहिँ प्रदेश लेभलबाट हुने गरेर विधेयक आउँदैछ भनेर सुनेको छौँ। मलाई त राम्रै लाग्छ यो भएको।
तपाईँहरूलाई कक्षा 9 को जिम्मे दिने, 11 को पनि जिम्मा दिने, तर 10 को चाहिँ तपाईँहरूलाई किन नपत्याएको जस्तो लाग्छ?
हजुर, होइन, यो नपत्याएको होइन, यो मैले अघिदेखि आवश्यकताको सिद्धान्त भनिरहेको छु नि पटक पटक होइन, नपत्याएको होइन। हामीलाई कक्षा 10 को परीक्षा विद्यालयले नै लिने भनेर हामीलाई जिम्मा आयो भने पनि होइन हामी त्यसको लागि तयार छौँ। हामी एसईको जत्तिकै गम्भीरताका साथ होइन त्यत्तिकै व्यवस्थित बनाएर हामी परीक्षा गर्न सक्छौँ, त्यसमा कुनै पनि समस्या छैन। हामी विद्यालयहरूले जिम्मा लिन नखोजेको भन्ने कुरा होइन, तर एउटा भनौँ न अब नेपाल सरकारले सम्बन्धित निकायले होइन चाहिँ यो परीक्षा राख्दाखेरि यसबाट हुने फाइदाहरू होइन जुन हामीले पनि बोलिरहेको अब कुराहरू छन् होइन, तिनै कुरालाई मध्यनजर गर्दै चाहिँ एसईई परीक्षा कायम राख्ने भन्ने कुरा आएको हो होइन। त्यसले त्यसमा नराम्रो कुरा केही पनि छैन, धेरै राम्रा कुराहरू छन् होइन। त्यसलाई नियमित रूपमा चाहिँ गर्दै फेरि राम्रो भन्ने हुन्छ। तर अर्को पर्सपेक्टिभबाट हेर्दा तहगत रूपमा हुने परीक्षाको हिसाबलाई हेर्नुहुन्छ भने चाहिँ वास्तवमा एसएलसी परीक्षा चाहिँ 12 को हो, त्यो चाहिँ पक्का
ओके ओके प्रोफेसर, अब कक्षा 10 को परीक्षाफल प्रकाशित भइसकेको छ। अहिले हामीले भनिसकेका छौँ तुलनात्मक रूपमा 15-16% बढी परीक्षाफल बढी आएको छ यसपटक। अभिभावक विद्यार्थीहरू जो दूर दराजमा छन् तिनीहरू अहिले सहर छिरेर चाहिँ कलेज रोज्ने, विषयवस्तु रोज्ने अभियानमा छन्। सकेसम्म सहरमै गएर पढौँ भन्ने उहाँहरूको चाहिँ त्यो देखिन्छ, मनोकाङ्क्षा देखिन्छ। आफ्ना बालबालिका पनि सहरै गएर चाहिँ कक्षा 11 र 12 को परीक्षा चाहिँ सहरमै लिउँ न भन्ने उहाँहरूको चाहिँ त्यो देखिन्छ। अहिले कलेजहरूले विभिन्न विज्ञापनहरू गरिरहेका छन् विद्यार्थीहरू तान्नका लागि, विद्यार्थीहरूलाई आकर्षण गर्नका लागि।
हो।
तिनीहरूका भौतिक संरचनादेखि लिएर गएर प्रचार प्रसारको शैलीहरू पनि फरक किसिमको देखिन्छ। तपाईँले बुझ्दा विद्यार्थी अभिभावकहरूले उपयुक्त कलेज कसरी रोज्ने, आफ्नो क्षमता अनुसारको कलेजहरूलाई कसरी लिने, विद्यार्थीहरूले पनि प्रलोभनमा अलिकति देखासिकीमा कसरी नलाग्ने र उपयुक्त विषयहरू कसरी छनौट गर्न सकिन्छ, तपाईँको राय सुझाव ती अभिभावक ती विद्यार्थीहरूलाई जो टाढाबाट आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ, कलेजको खोजीमा हुनुहुन्छ, उहाँलाई के सुझाव दिन चाहनुहुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। यो वास्तवमा कक्षा 11मा विद्यालय छनौट गर्ने, वास्तवमा विद्यालय नै हो 11 र 12 माध्यमिक विद्यालय नै हो, विद्यालय अथवा कलेज भन्ने गर्छौँ हामीले।
हो।
र छनौट गर्ने सन्दर्भमा चाहिँ मैले पटक पटक मिडियामा अगाडि पनि भन्ने गरेको छु होइन। सबभन्दा पहिलो महत्त्वपूर्ण कुरा भनेको चाहिँ विद्यार्थीको आफ्नो इच्छा का कुराहरू पनि हुन्छन् विषयगत सन्दर्भमा भन्दाखेरि छान्ने होइन। तर कलेज छान्ने सन्दर्भमा भन्दाखेरि चाहिँ मैले के भन्छु भन्दाखेरि तपाईँको सबभन्दा मुख्य आवश्यकता के हो होइन। जस्तै अभिभावकहरूलाई कन्फ्युजन भइरहेको हुन्छ, धेरै विज्ञापनहरू बजिरहेको हुन्छन्, तपाईँले विज्ञापनका कुराहरू पनि निकाल्नुभयो होइन। यो चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ शैक्षिक संस्थाहरू हो। कक्षा 11, 12, 11 कक्षा सञ्चालन गर्ने हामी भनेका शैक्षिक संस्थाहरू हौँ। शैक्षिक संस्थाहरूले हाम्रो विद्यालयमा यो यो विषयहरू पढाइ हुन्छ भनेर जानकारी दिनको लागि एउटा सूचना जुन प्रकाशित गर्ने प्रक्रिया भनेको त्यो जेन्युन प्रक्रिया हो, त्यो राम्रो कुरा पनि हो, किनकि अभिभावकलाई कम्तीमा त्यति इन्फर्मेसन आवश्यक हुन्छ होइन। त्योभन्दा बढी विज्ञापनहरू मैले पहिले पनि बोलेको छु, यो कुरामा प्रष्ट छु, फेरि पनि म भन्छु धेरै आवश्यक छैन। खालि एउटा सूचना प्रवाह गर्ने सन्दर्भमा यो आवश्यक छ होइन। यसलाई चाहिँ एउटा चाहिँ के भन्दा ठुलो हौवाको रूपमा लिनु हुँदैन। र एउटा अभिभावकले एउटा कुनै कलेजको, कुनै एउटा स्कुलको जुन एउटा एडमिसनको सूचना जुन प्रवाह भएको छ होइन, त्यसलाई हेरेर त्यो कलेज भिजिट गर्ने पहिलो प्रायोरिटीमा राख्नुपर्छ। र के हेर्ने त, विभिन्न कलेजहरू छन्, विभिन्न पूर्वाधार भएका कलेजहरू छन् होइन।
त्यहाँ त पूर्वाधार पनि असाध्यै धेरै ठुलो ठुलो पूर्वाधार भएका कलेजहरू छन् होइन, र जसका कारणले गर्दा चाहिँ एक प्रकारको के भन्दाखेरि शुल्कको स्ट्रक्चर पनि छ, फीको स्ट्रक्चरहरू पनि छ।
बनेका छन्। हो,
कोही एउटा सामान्य स्ट्रक्चर भएका, फी स्ट्रक्चर भएका कलेज छन्, कोही हाई फी स्ट्रक्चर भएका कलेजहरू पनि छन् होइन। यो चाहिँ विद्यालय तथा कलेजले कस्ता खालका सुविधाहरू दिएका छन् भन्ने आधारबाट पनि होइन शुल्कहरू निर्धारण गरिएको पनि हामीले भेट्छौँ। तर मुख्य कुरा अभिभावकले हेर्ने चाहिँ के हो भने पहिलो कुरो हेर्नुपर्ने आफ्नो क्षमता, आफ्नो आर्थिक क्षमता के छ, म कति लगानी गर्न सक्छु, मेरो आफ्नो छोरा या छोरीको लागि मैले गर्न सक्ने लगानी कति हो, र त्यसमा चाहिँ म मेरो छोरा छोरीलाई कुन विषय पढाउँछु, कुन विषयमा मेरो छोरा छोरीले इच्छा गरेको छ होइन, विज्ञान पढाउँछु कि अथवा व्यवस्थापन पढाउँछु कि कानुन पढाउँछु कि मानविकी पढाउँछु कि शिक्षा पढाउँछु कि अथवा म भोकेसनल एजुकेसनतिर सिटिभिटीतिर जान्छु कि आइबी कोर्स पढाउँछु कि होइन ए लेभल पढाउँछु कि, धेरै छन् नि त अप्सन्सहरू त होइन।
क्षमता कति?
यो विभिन्न अप्सनहरूमा म कहाँ जान्छु भन्ने कुरो पहिले मेरो आर्थिक क्षमताले निर्भर गर्ने भयो, दोस्रो मेरो इच्छाले निर्भर गर्ने हो होइन।
हो,
अब त्यसमा पनि विभिन्न खाले कलेजहरू छन्, मैले अघि भने विभिन्न शुल्क स्ट्रक्चरहरू भएका, फी स्ट्रक्चरहरू भएका कलेजहरू छन् भने पहिलो कुरो मिनिमम न्यूनतम आधारभूत पूर्वाधार के हो हेरौँ न होइन।
ओके।
जहाँ चाहिँ अब कतिपय कलेज छन् एकदम ठुल्ठुला चाहिँ ल्याबहरू होलान्, एसी होला, लिफ्ट होलान्, अनेक कुराहरू होला, स्विमिङ पुल होलान्, अनेक छन् होइन।
स्विमिङ पुल छन्।
तर त्यसको हामीले शुल्क स्ट्रक्चर हेऱ्यौँ भने फेरि एकदम हाई होला, हामी अफोर्डेबल नहोला होइन। तर हामीलाई चाहिने के हो त, सिक्ने के हो हामीले होइन। एउटा विद्यार्थीलाई मिनिमम आवश्यकता उसले सिक्नुपर्ने कुराहरू भनेको चाहिँ के हो भन्नुहुन्छ भने तिनवटा कुरा हो, ज्ञान, सिप र संस्कार भन्छ, जसलाई हामीले मूल्य मान्यता पनि भन्छौँ होइन, नलेज, स्किल्स एन्ड एटिच्युड होइन, भ्याल्युज भन्छ, ह्युमन भ्याल्युजहरू।
ओके, हजुर।
यो तिनवटा कुराहरू सिक्ने सन्दर्भमा यसलाई इन्टिग्रेटेड रूपमा टिचिङ लर्निङ एक्टिभिटीमा कसरी कलेजहरूले, स्कुलहरूले चाहिँ यसलाई अगाडि बढाएका छन् भन्ने सन्दर्भ चाहिँ महत्त्वपूर्ण हो। हामीले हेर्ने त्यो हो। एउटा पाटो भनेको चाहिँ उद्देश्य के छ, स्कुलको भिजन के हो, स्कुलको उद्देश्य के हो, त्यहाँ अध्यापन गर्नुहुने शिक्षक शिक्षिकाहरू कस्तो हुनुहुन्छ, त्यसमा चाहिँ नियमित रूपमा बोर्डमा आइरहेको रिजल्टहरू के छन्, आन्तरिक रूपमा मूल्याङ्कनका पद्धतिहरू कस्तो छन्। त्यो मुख्य कुरो भनेको चाहिँ शिक्षालाई जीवनसँग, शिक्षा संस्कारसँग, शिक्षालाई अहिलेको तपाईँको चाहिँ यो वैज्ञानिक युगमा, यो 21st century स्किल्समा चाहिँ 21st century एजमा होइन, अहिलेको 21औँ शताब्दीको डिजिटल एजमा शिक्षा चाहिँ डिजिटलाइज छ कि छैन, प्रविधिसँग जोडिएको छ कि छैन, समाजसँग जोडिएको छ कि छैन होइन, व्यवहारिकतासँग जोडिएको छ कि छैन, त्यसरी शिक्षा प्रदान गरिराखिएको मात्रै छ कि हुल भिड मात्रै छ, के छ, भिडले मात्रै पनि हुँदैन होइन। त्यसले गर्दाखेरि त्यसको समायोजन, त्यसको व्यवस्थापन होइन, त्यसलाई चाहिँ कसरी व्यवस्था गरिएको छ भन्ने सन्दर्भमा बुझ्नु पर्यो होइन। किनभने एउटा कुरा हामीले के विचार गर्नुपर्छ भने कक्षा 10 सम्मको शिक्षा चाहिँ आधारभूत शिक्षा थियो, कक्षा 11 देखिको शिक्षालाई चाहिँ व्यावसायिक प्रोफेसनल एजुकेसन भन्छ क्या। म भोलि भविष्यमा के बन्छु भनेर टार्गेट राखेर पढ्ने शिक्षा हो क्या अब चाहिँ 11 देखि। जस्तै म डक्टर बन्छु भने साइन्स पढ्छ उसले, बायोलोजी लिएर। म इन्जिनियर बन्ने हो भन्ने सोच बनाएको छ भने उसले चाहिँ कम्प्युटर साइन्स अथवा बायोलोजी नै पनि लिन सक्छ, म्याथमेटिक्स लिएर साइन्सै पढ्ने भयो होइन। म IT सेक्टरतिर भोलि जान्छु, म्यानेजमेन्टतिरबाट चाहिँ म जान्छु होइन, म चाहिँ बिसिए पढ्छु, बिआइटी पढ्छु, म इन्फर्मेसन टेक्नोलोजी एक्सपर्ट बन्छु भनेर भन्ने हो भने उसले म्यानेजमेन्टतिरबाट चाहिँ आइटीको कोर्सहरू पनि पढ्न सक्ने भयो होइन। भनेपछि के भने इकोनोमिक्स, अकाउन्टेन्सी, के अरे कम्प्युटर साइन्स पढेर पनि गर्न सक्ने भयो होइन। भोलि चाहिँ म फाइनेन्सियल सेक्टरमा जाने हो, ब्याङ्कका उसका चाहिँ सिइओहरू बन्ने हो, अन्टरप्रेन्योरसिप आफै उद्यमशीलता गरेर चाहिँ आफ्नै व्यवसायहरू सञ्चालन गर्ने हो भन्ने जानु म्यानेजमेन्टतिर जाने भयो होइन। त्यसै गरी अब चाहिँ म प्रोफेसर बन्छु, म भोलि चाहिँ कुनै उसको एक्सपर्ट बन्छु, रिसर्चर बन्छु, ह्युम्यानिटिजतिर जाने भयो। म अधिवक्ता बन्छु, न्यायाधीश बन्छु, न्यायालयतिर जान्छु, ल पढ्ने भयो। भोलि राम्रो शिक्षक बन्छु, प्रोफेसर बन्छु, एजुकेसनतिर जाने भयो होइन। यी विभिन्न विषयहरूका सन्दर्भमा आफूले कन्फर्म गरिसकेपछि यी विषयहरू चाहिँ व्यवहारिक रूपमा सिकाइ गर्नका निमित्त आवश्यक पूर्वाधार कलेजमा छन् कि छैन त्यो हेर्नु पर्यो। अब त्यसमा चाहिँ एकदम ठुल्ठुला ल्याबै हुनुपर्छ भन्ने पनि छैन, आधारभूत रूपमा आवश्यक प्रयोगशाला छन् भने भयो, कम्प्युटरहरू छन्, कम्प्युटर ल्याब छन् भने भयो, राम्रोसँग एकदम हाई स्पिडमा इन्टरनेट चलेर चाहिँ भोलि एआईका कुराहरू, रोबोटिक्सका कुराहरू अहिलेको त त्यो समय हो नि त, त्यो सिक्न सक्ने प्रविधिहरू, प्रावधानहरू त्यहाँ छ भने त्यो पनि भयो होइन। त्यहाँका शिक्षक शिक्षिकाहरू राम्रो वेल क्वालिफाइड, राम्रोसँग चाहिँ गरिरहनु भएको, राम्रो इक्जाम्पल सहित बाहिर पब्लिकमा चाहिँ भिजेको हुनुहुन्छ भने त्यो पनि भयो, रिजल्टहरू राम्रो ल्याइरहेको अवस्था छ भने त्यो पनि भयो। तर यी सबै भनिरहँदा पनि त्यहाँ चाहिँ इसिएका एक्स्ट्रा एक्टिभिटिजमा फोकस्ड भएर चाहिँ विभिन्न इसिएका प्रोग्रामहरू, खेलकुददेखि लिएर चाहिँ म्युजिक, डान्स, आर्ट एन्ड क्राफ्टहरू चाहिँ यस्ता एडिसनल ट्यालेन्ट आइडेन्टिफाई गरेर चाहिँ केही सिक्ने कुराहरू छन् भने त्यो पनि भयो। यी सबै भनिरहँदा एउटा कुरा महत्त्वपूर्ण हो, सबभन्दा महत्त्वपूर्ण शिक्षा हो, होइन, नलेज हो, स्किल हो, भ्याल्युज हो।
ओके,
यो सिकाउने प्रावधान भनेको व्यवहारिक रूपमा शिक्षा दिइरहेको अवस्था छ कि छैन महत्त्वपूर्ण यो।
यहाँले धेरै कुरा बताउनु भयो।
हजुर
अहिले के छ भने नि प्रज्वल सर, अहिले हाम्रो नेपाली समाजमा देखावटी समाज छ।
हजुर, पक्का हो,
ओहो, माथिल्लोको तल्लार्कोले यति पढ्यो, अर्को विषय लियो, त्यो कलेजमा हाल्यो, म किन नहाल्ने, मलाई किन त्यहाँ नपढाएको, म त्यही कलेजमा पढ्छु, म त्यही विषय पढ्छु भन्ने एक किसिमको विद्यार्थीको ऊ छ। अभिभावकले पनि फलानाले त्यहाँ हाल्यो, म पनि किन नसक्ने, म पनि त सक्नुला नि त भनेर अर्कोले जहाँ गरेछ ऊ पनि त्यहीँ गएर एडमिसन गर्ने, भर्ना गर्ने, विषयवस्तु छनौट गर्ने त्यो प्रचलन बढिरहेको छ। प्रचार प्रसारकै कारणले गर्दाखेरि यो भइरहेको छ। ती अभिभावक ती विद्यार्थीहरूलाई चाहिँ के भन्नुहुन्छ ताकि अरूको देखासेखीबाट चाहिँ हामी होइन है, हाम्रो क्षमता अनुसार चाहिँ जाउँ भनेर के छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। यो के छ भने अहिलेको बच्चाहरूलाई हामीले हेरौँ, अहिले जो एसईई दिएका विद्यार्थी भाइ बहिनीहरू छन् ती भनेको 15-16 एजका विद्यार्थीहरू, टिन एजको एउटा सर्टेन लेभलका, एउटा सर्टेन उसमा पुगेका भाइ बहिनीहरू हुन्, होइन। अब उनीहरूको म्याचुरिटी लेभललाई हामीले हेर्ने हो भने, होइन, 18 इयर्स पुगिसकेपछि एउटा टिन एजको चाहिँ एउटा पिक पोइन्टमा पुगिसकेर जाने बेलामा चाहिँ म्याचुरिटी लेभल पनि हाई हुन्छ, कन्साइन्स पनि हाइली एकदमै राम्रो विवेक प्रयोग गरेर निर्णय गर्न सक्ने अवस्थामा हुन्छन्, होइन। अहिलेको लेभल जुन बच्चाहरूको छ, अहिलेको जुन 16-17 वर्षको टिनेजको जुन 15-16 वर्षको नानी बाबुहरू छन्, उनीहरूलाई चाहिँ एकदमै राइट काउन्सिलिङको, राइट गाइडेन्सको आवश्यकता पर्छ। हामीले उनीहरूलाई मात्रै डिसिजन गर्न दियौँ भने यहाँले भनेको जस्तो समस्या आउँछ। अभिभावकको आर्थिक क्षमता छैन तर बच्चाले जबरजस्ती गरिरहेको हुन्छ, किन भन्दा मेरो साथी चाहिँ त्यो कलेजमा गयो, मेरो साथी त्यो कलेजमा गयो, होइन, म त्यहाँ जान्छु, मलाई त्यहीँ राखिदिनु, नभए हुँदैन, म नजानु पर्ने कारण के?
म किन नजाने थिएँ? हो हो।
तर अभिभावकको वास्तविकता फरक हुन्छ। अभिभावकको चाहिँ अभिभावकले त्यहाँ पढाउन अफोर्ड गर्नुहुन्छ कि गर्नुहुन्न, आफ्नो इन्कम लेभलले भ्याउँछ कि भ्याउँदैन, होइन, अभिभावकलाई त्यो चिन्ता हुन्छ। 11 र 12 राम्रो शिक्षा दिएर आफ्ना छोराछोरीलाई कसरी चाहिँ के भन्दाखेरि पास आउट गराएर लाने भन्ने अभिभावकको चिन्ता हुन्छ। तर विद्यार्थी भाइ बहिनीहरूले अलिकति के भन्दाखेरि त्यो खालको सोचको विकास गर्न सक्दा त एकदमै राम्रो हो, होइन, एकदमै प्र्याग्मेटिकल्ली, प्र्याक्टिकल्ली, व्यवहारिक रूपमा त्यो खालको सोचेर गरिदिँदाखेरि त एकदमै राम्रो हो। तर हामीले एजलाई हेर्ने हो भने, होइन, विद्यार्थीहरूमा अलिकति 15-16 वर्षको एजमा टु सम एक्सटेन्ट जिद्दीपना हुन पनि सक्छ। त्यो चाहिँ केले ल्याएको त भन्दा उमेरले ल्याएका कुराहरू हुन्, होइन। तर त्यहाँ चाहिँ हामीले कन्साइन्सको विवेकको प्रयोग गर्नुपर्ने अवस्था हुन्छ, होइन। त्यसमा चाहिँ अभिभावकज्यूहरूले चाहिँ बुझाउन सक्नुपर्छ। त्यसको लागि के गर्नु पर्यो भने अभिभावकज्यूहरूले पहिले अध्ययन गर्नु पर्यो, अभिभावकज्यूहरूले पहिले बुझ्नु पर्यो कुन कुन कलेजमा हामी पढाउन सक्छौँ, कुन कुन कलेज मेरो लागि ठिक छ, राम्रो राम्रो पनि त हेर्नु पर्यो फेरि, होइन, त्यहाँ राम्रो पढाइ हुने कलेज पनि हुनु पर्यो। अघि मैले भनेका कुराहरू चाहिँ इन्टिग्रेट गरेर शिक्षण सिकाइ क्रियाकलाप भइरहेको छ कि छैन त्यो कलेजमा भन्ने कुरा पनि त हेर्नु पर्यो, होइन। त्यो सबै कुराहरू चाहिँ अभिभावकले बुझेर अनि आफ्नो नानी बाबुको लागि चाहिँ अभिभावकहरूले निर्णय लिनुपर्छ। र विद्यार्थी भाइ बहिनीहरूले पनि कुनै पनि एउटा इस्युमा जबरजस्ती नगरिकन, होइन, बुझ्ने प्रयत्न गर्नुपर्छ।
ओके।
ठिक छ, कलेज भिजिट गर्नुपर्छ, सबै कलेजहरू विज्ञापन आएको छन्, इन्फर्मेसनहरू आएको छन्, एकपल्ट सबै कलेज भिजिट गर्नुहोस्। ठन्डा दिमागले घरमा बसेर अभिभावकसँग, बाबा मम्मीसँग, दाजु दिदीहरू हुनुहुन्छ भने दाजु दिदीहरूसँग बसेर, आफ्नो आफन्त हुनुहुन्छ भने आफन्तसँग, छिमेकी हुनुहुन्छ भने छिमेकीसँग, को कोसँग सम्भव हुन्छ आफूभन्दा ठुला मान्छेहरूसँग जसले बुझ्नुहुन्छ, बुझ्नु भएको छ, जसले चाहिँ वास्तविकता बुझ्नु भएको छ, जीवन बुझ्नु भएको छ, शिक्षा बुझ्नु भएको छ, होइन, यो सबै बुझ्नेहरूसँग बसेर छलफल गरेर अनि त्यस पछाडि निर्णय लिनुपर्छ। लड लडमा साथीका अरूका लड लडमा एकदम फुत्तै निर्णय गरेर पछि पछुताउनु पर्ने स्थिति बन्नु हुँदैन। किनकि कहिलेकाहीँ केही केही केसमा हुन त अब सबै कलेजहरू राम्रै हुन्छन्, नराम्रो हुन्छन् नै भन्ने छैन, होइन, त्यही पनि केही केही केसहरूमा चाहिँ आफ्ना नानी बाबुहरू पनि आफूले भने जस्तो उपलब्धि हासिल नभएर पछि रिग्रेट गर्नु परिरहेको अवस्था पनि आइरहेको हुन्छ। त्यसमा चाहिँ अभिभावकज्यूहरूले अलि राम्रोसँग सोच गर्ने र जुन कलेजमा पढाए पनि भोलि समय दिने पनि एउटा चाहिँ एउटा त्यो एउटा सोच पनि बनाएर अगाडि बढ्नु।
अब अलिकति हामी रिबेरातिर फर्क्यौँ। रिबेरामा साइन्स, म्यानेजमेन्ट र लको विषयहरू छन्। यो साइन्स, म्यानेजमेन्ट र लको महत्त्व के छ, कस्ता विद्यार्थीले यस्ता विषय पढ्ने, होइन, अब यसको छनौट प्रक्रिया के हुन्छ, अभिभावकले यसलाई कसरी बुझ्ने र रिबेरामा अन्य कलेजहरूभन्दा फरक के छ, होइन, अभिभावक विद्यार्थीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। सबभन्दा पहिलो कुरो साइन्स, म्यानेजमेन्ट र ल कसले पढ्ने, पहिलो प्रश्न यहाँको छ, होइन, यसको महत्त्व के छ, होइन।
यसको महत्त्व
साइन्स, म्यानेजमेन्ट र ल हामी जो एसईई पास आउट विद्यार्थीहरू छन्, एसईई पास आउट विद्यार्थीहरू जसले इच्छा गर्नुहुन्छ नि, म यो विषय पढ्छु भनेर इच्छा गर्नेले पढ्ने, इच्छा हुनेले पढ्ने।
इच्छा हुने।
अहिले केही रोकटोक त्यो पढ्ने सन्दर्भमा केही पनि छैन।
होइन। त्यसले गर्दा इच्छा हुनेहरूले पढ्ने दृढ इच्छा शक्ति हुनु चाहिँ पर्यो। म मेहनत गरेर दुःख गरेर म चाहिँ यो विषय होइन म चाहिँ पार लाउँछु भन्ने खालको जुन दृढ इच्छा शक्ति विद्यार्थीमा हुन्छ, अभिभावकमा त्यो खालको चाहिँ आकाङ्क्षा हुन्छ होइन, मेहनत गराउँछु भन्ने जुन एउटा चाहिँ इन्ट्रेस्ट हुन्छ नि, त्यो विद्यार्थीहरूले पढ्न सक्छन्। त्यसले त्यसमा साइन्स, म्यानेजमेन्ट, ल, यदि म कानुन पढ्छु भोलि, किनभने पहिलो कुरो त मेरो प्रोफेसनल करियर के हुन्छ भन्ने एउटा टार्गेट सेटअप हुन्छ क्या अहिले बच्चाहरू पनि 10 पास गरिसकेपछि होइन, जस्तै म के त होइन, के त वाट होइन, what would be my profession in my future भन्ने सोच्ने बेला यही बेला हो।
हो हो। अबको 10 वर्षपछि के त? okay.
10सम्म सोच्न जरुरी थिएन, आधारभूत शिक्षा हो, मैले अघि भनिसकेँ। अबको चाहिँ प्रोफेसनल एजुकेसन हो, म कुन प्रोफेसनमा भोलि जाने भन्ने कुरा चाहिँ आज होइन एउटा चाहिँ टार्गेट सेटअप गरेर अगाडि बढ्ने हो। भोलि कहाँ पुगिन्छ त्यहाँ पुगिँदैन अथवा त्यहाँबाट डाइभर्ट हुन्छ, भोलिका दिनमा फेरि निर्णय गरौँला। तर अहिले तत्काल चाहिँ हामीले एउटा लङ टर्म गोल र सर्ट टर्म गोल भन्छ क्या। लङ टर्म गोल चाहिँ के त? लामो समयको एउटा लक्ष्य के? लामो समयको लक्ष्य भनेको म डक्टर बन्ने, त्यो प्रोफेसनल गोल भनेको म इन्जिनियर बन्ने, त्यो प्रोफेसनल गोल भनेको म अधिवक्ता बन्ने, भोलि म न्यायाधीशै बन्छु होला। त्यो प्रोफेसनल गोल भनेको चाहिँ म एउटा चाहिँ प्रोफेसर बन्छु होइन। त्यो गोल भनेको चाहिँ म के भन्दाखेरि इन्टरनेसनल अर्गनाइजेसन्सहरूमा काम गर्ने खालको चाहिँ म चाहिँ वर्ल्ड वाइड रूपमा अब्रोड गएर चाहिँ म राम्रोसँग काम गर्ने एउटा चाहिँ ग्लोबल होइन एउटा प्रोफेसनल लिडर बन्छु भन्ने पनि होला होइन। त्यसले के त वाट भन्ने पहिले गोल सेटअप गर्नु पऱ्यो। त्यस पछाडि अब म यदि डक्टर बन्ने मेरो इच्छा छ भने मैले अहिले बायोलोजी लिएर साइन्स पढ्नु पऱ्यो। म इन्जिनियर बन्छु भन्ने हो भने साइन्स पढ्नु पऱ्यो होइन, त्यसमा कम्तीमा म्याथमेटिक्स एउटा विषय रहनु पऱ्यो, कम्पलसरी लिए पनि अप्सनल लिए पनि। कम्प्युटर साइन्स पढ्दा भयो साइन्समा, त्यो पढ्नु पऱ्यो होइन। होइन म भोलि चाहिँ एउटा कुनै आफ्नै बिजनेस गर्छु होइन भन्ने हो भने म्यानेजमेन्टतिरबाट जानु पऱ्यो। म चाहिँ ब्याङ्कको, इन्सुरेन्सको, फाइनेन्सियल इन्स्टिट्युसन, अरू अर्गनाइजेसन्सहरूमा होइन फाइनेन्स हेर्छु, अकाउन्ट्स हेर्छु, अरू हेर्छु भनेर म्यानेजमेन्ट पढ्नु पऱ्यो। म इकोनोमिस्ट बन्छु, अर्थशास्त्री बन्छु भोलि भन्ने हो भने म्यानेजमेन्ट पढ्नु पऱ्यो, अथवा ह्युम्यानिटिजबाट इकोनोमिक्स पढ्नु पऱ्यो, एजुकेसनबाट इकोनोमिक्स पढ्नु पर्ला होइन। म भोलि चाहिँ प्रोफेसर बन्छु, टिचर बन्छु, राम्रो शिक्षक बन्छु भने एजुकेसन पढ्नु पर्ला होइन। म अधिवक्ता बन्छु, न्यायाधीश बन्नु पऱ्यो भने ल पढ्नु पर्ला, कानुन पढ्नु पर्ला। त्यसले पहिले टार्गेट सेटअप गरिसकेपछि अनि त्यस पछाडि कुन पढ्ने भन्ने निर्णय गर्नु पऱ्यो होइन। अनि त्यो निर्णय अहिले त अरू कोर्सहरू पनि छन्, अहिले महँगा कोर्सहरू आइबी इन्टरनेसनल ब्याकलरेट कोर्सहरू भन्ने छ होइन, यस्ता कोर्सहरू पनि छन् होइन। त्यसै गरी चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ ए लेभल कोर्सहरू पनि छन्। कहिलेकाहीँ विद्यार्थीहरूलाई हामी सोध्छौँ क्या के पढ्ने भन्दा ए लेभल पढ्ने सर, किन पढ्ने भन्दा विदेश जाने नि त भन्छन् होइन। ए लेभल कोर्सहरू पनि छन्, सबै विषय नन साइन्स साइन्स दुइटैमा छन् ए लेभल कोर्सहरू पनि, यस्ता खालका कोर्स पनि छन्। भएन सिबिएसई बोर्डको होइन, इन्डियाको सिबिएसई बोर्डको कोर्सहरू पनि छन् होइन। भनेपछि पहिले कुन प्रोफेसनल मेरो टार्गेट के हो कन्फर्म गरेर अनि कुन विषय पढ्ने भन्ने टुङ्गो लगाएपछि अनि बल्ल म कुन कलेज पढ्ने भन्नेतिर जाने हो क्या।
प्रोफेसर अहिले के छ भने मान्छेले 5-6 वर्ष पढ्छ, मास्टर डिग्री नै गर्छ, 8-10 वर्ष लाएर। म्यानेजमेन्ट पढेको विद्यार्थी अर्को बन्छ, जर्नलिस्ट बन्छ, जर्नलिस्ट पढेको विद्यार्थी म्यानेजमेन्टतिर जान्छ। हाम्रो त अलिकति सोच भएन, तपाईँले भने जस्तै के बन्ने त अबको 10 वर्षपछि, अबको 8 वर्षपछि भन्ने त्यो उद्देश्य नभइकन विद्यार्थीहरूको यो भविष्यमा अलिकति जाँदा जाँदै यो बाटोहरू चाहिँ एउटा बाटो हिँडेको छैन अर्को बाटोतिर तय हुने प्रब्लम अहिले देखिन्छ। त्यो विद्यार्थीहरूले चाहिँ मुख्य टार्गेट चाहिँ केमा हुनुपर्छ र आफूले देखेको बाटोमा चाहिँ सक्सेस हुनुपर्छ है भन्ने देख्नुहुन्छ तपाईँ?
होइन, एकदम राम्रो प्रश्न हो। मैले अघि पनि भने एउटा गोल टार्गेट गोल के हो होइन, भोलि चाहिँ म यस्तो बन्छु भनेर एउटा उद्देश्य राखेर अहिले अध्ययन गर्ने हो, त्यसमा पूर्ण लगाव हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, मेहनत हुनु पर्यो होइन। मेहनत गरेर लागेर अहिले तत्कालको हाम्रो लक्ष्य भनेको चाहिँ भोलि कुनै पनि प्रोफेसनमा जानुभन्दा अगाडिको एउटा अहिलेको सर्ट टर्म गोल, अहिलेको लक्ष्य भनेको अहिले राम्रो शिक्षा सिकाइ क्रियाकलाप मार्फत राम्रो अध्ययन गरेर राम्रो ज्ञान, राम्रो सिप होइन प्राप्त गरेर चाहिँ भोलि यो ठाउँमा जाने गरेर तयारी हुने भन्ने अहिलेको त्यति भयो। त्यस पछाडि मानौँ अहिले साइन्स पढ्यो एकजना विद्यार्थीले, +2 साइन्स सक्यो, उसले एमबिबिएस पढ्छु म डक्टर बन्छु भन्ने इच्छा राखेको थियो, एमबिबिएसको लागि अप्लाई गर्यो, अप्लाई गर्दाखेरि नाम निस्किएन होइन। एमबिबिएस त कडा छ नि त, फेरि डक्टर पढ्ने सन्दर्भमा जुन इन्ट्रान्स एक्जामिनेसन प्रिपेरेसन एक्जाम छ त्यो त अलिकति टाइट हुन्छ, कडा हुन्छ, नाम निकाल्छ नै भन्ने पनि छैन। टार्गेट त उसले डक्टरै बन्ने राखेको थियो तर नाम त निस्किएन। भनेपछि अब म केही पनि बन्दिनँ भनेर यसै बस्ने कुरा त आउँदैन नि त।
अब त्यो बेलामा यस्तो अवस्था आउन सक्छ जुन बेलामा गएर चाहिँ प्रोफेसनल जुन गोल हुन्छ, जुन टार्गेट हुन्छ, चेन्ज गर्नुपर्ने हुन्छ होइन।
ओके।
त्यस पछाडि म अब अर्कोतिर जान्छु भन्ने हुनसक्छ। त्यसको लागि चाहिँ यदि बायोलोजी पढेर पढाएको छ भने भोलि म होइन म माइक्रोबायोलोजिस्ट बन्छु। मेडिकल साइन्समा पनि एमबिबिएस मात्रै डक्टर मात्रै त छैन नि त होइन, भोलि म माइक्रोबायोलोजिस्ट बन्न सक्छु भन्ने हुन्छ होइन, फार्मेसिस्ट बन्न सक्छु, अहिले फार्मेसीको क्लासेसहरू पनि छन् प्रशस्तै। इन्भाइरोमेन्टल साइन्सतिर पनि म जान सक्छु भन्ने पनि हुनसक्छ। बायोकेमिकल इन्जिनियरिङ छन्, बायोमेडिकल इन्जिनियरिङ छ होइन, कति धेरै विषय छन् त त्यहाँ हेर्नुहोस् है। यदि मेडिकल साइन्सतिर छुटो, एमडी भनेको मेडिकल साइन्स भन्न खोजेको मैले एमबिबिएसतिर डक्टर बन्नेतिर छुटो भने पनि डक्टरसँग रिलेटेड भनेको त मेडिकल साइन्ससँग रिलेटेड अरू विभिन्न विषयहरू छन् क्या होइन। त्यो विषयमा रेडियोग्राफी पढ्न सकियो होइन, धेरै विषय छन् त अझै, त्यहाँ जान पनि सकिन्छ। त्यहाँ अलिकति टार्गेट थोरै केही चेन्ज हुनसक्छ होइन, भइहाल्यो अब म के भन्दाखेरि मेडिकल साइन्सतिर म जान्न नि त, म स्विफ्ट गर्छु भन्ने भने यदि म्याथ लिएर उसले पढेको छ भने त्यही एमबिबिएस गर्छु भन्ने स्टुडेन्ट चाहिँ भोलि म इन्जिनियर पढ्छु भन्नु पनि सक्छ क्या फेरि होइन। होइन भइहाल्यो भइहाल्यो, ब्याचलरमा चाहिँ म अब अलिकति स्विचिङ गर्छु होइन, इन्ट्रेस्ट पनि स्विचिङ गरिदिने क्या, अब इन्ट्रेस्ट पनि स्विचिङ गरिदिने अनि फ्याकल्टी पनि स्विचिङ गरिदिन्छु, साइन्स चाहिँ पढ्दिनँ होस् अब म ब्याचलर चाहिँ म्यानेजमेन्ट पढ्छु हो कि भोलि चाहिँ म कुनै पनि अर्गनाइजेसनमा गएर चाहिँ एउटा राम्रो अर्गनाइजेसनल लिडरको रूपमा काम गर्छु नि त होइन भनेर त्यसलाई स्विचिङ गरेर चाहिँ म्यानेजमेन्ट पढ्न पनि सक्यो।
ओके।
होइन म प्रोफेसर बन्छु, फिजिक्सको प्रोफेसर बन्न सक्दैन कोही, बायोलोजीको प्रोफेसर बन्न सक्दैन, केमिस्ट्रीको प्रोफेसर बन्न सक्छ त, बायो केमिस्ट्रीको प्रोफेसर पनि बन्न सक्छ नि। भोलि म राम्रो प्रोफेसर बन्छु भनेर भन्ने हो भने रेगुलरली बिएससी, एमएससी, पिएचडी, एमफिल गर्न सक्यो त, त्यहाँ पनि त जान सक्छ। साइन्समै पनि so many opportunities are there होइन। भएन भने ऊ स्विचिङ गरेर म्यानेजमेन्टमा पनि आउन सक्ने भयो, ऊ स्विचिङ गरेर ह्युम्यानिटिजमा पनि जान सक्ने भयो, ऊ स्विचिङ गरेर होइन ब्याचलर चाहिँ म ल पढ्छु भनौँ भने बिएलएलबीको 5 वर्ष कोर्स, यहाँले सुन्नु भएको छ त बिएलएलबीको इन्ट्रान्स एक्जाममा हाइएस्ट नम्बर अफ इन्ट्रान्स चाहिँ जुन पास गर्ने पास आउट स्टुडेन्ट छन् नि होइन, त्यो स्टुडेन्ट चाहिँ साइन्सबाट हुन्छन् भन्छन्। +2 साइन्स पढेर लमा नाम निकालिरहेको हुन्छन् त्यति मजाले, त्यहाँ पनि त जान सकिने रहेछ।
ओके।
भने चाहिँ ओपन छ, त्यसमा केही चिन्ता भएन। भोलि प्रोफेसन स्विचिङ गर्न पनि सकिन्छ, सब्जेक्ट स्विचिङ गर्न पनि सकिन्छ। अहिले एउटा टार्गेट लिएर पढ्नु पर्यो, +2 सक्ने, +2 सकेर हामीले जे टार्गेट लिएको छौँ होइन, प्रोफेसनल टार्गेट जुन भोलि चाहिँ यो पेसामा अगाल्छु भन्ने लागेको छ, त्यहाँ आफूले भने जस्तो भएन भने त्यहाँ स्विचिङ गरेर फेरि अर्को विषयबाट जान सकिन्छ, त्यसरी लिन सकिन्छ। त्यसले म्यानेजमेन्टको स्टुडेन्टले, लको स्टुडेन्टले, साइन्सको स्टुडेन्टले होइन यदि चाहनुहुन्छ भने चाहिँ अब रिभेरामा पनि अपर्च्युनिटी चाहिँ पढ्ने छ।
अन्तिममा प्रज्वल सर, कार्यक्रमको अन्तिम चरणमा छौँ। जाँदा जाँदै कक्षा 11मा पढ्न लागेका र आउँदै गरेका विद्यार्थीहरूलाई रिभेरामा के कस्ता सेवा सुविधा छ, के कस्ता विषयवस्तु छन्, भौतिक संरचना अरूभन्दा अन्य फरक के छ, स्कलरसिपको व्यवस्था के छ, ती तमाम अभिभावक विद्यार्थीहरू जो गाउँबाट सहरबाट कक्षा 11 को पढाइमा लागि भर्नाको लागि तयारी अवस्थामा छन्, खोजी गरिरहेका अवस्थामा तिनीहरूलाई के भन्न चाहनुहुन्छ समग्र रिभेराको तर्फबाट?
हजुर, मैले एकदमै राम्रो प्रश्न, अब यो अन्तिम प्रश्न पनि भयो, रिभेरामा किन आउनुपर्छ भन्ने सन्दर्भमा हाम्रा केही मूल्य मान्यता छन्, हाम्रा सोच छन्, हाम्रा प्रयासहरू छन् होइन। पहिलो के छ भने रिभेरा कलेजमा कक्षा 11मा असाध्यै ठुलो भिड एडमिसन हामी गर्दैनौँ, पहिलो कुरो, किनकि हामीसँग म्यानेजमेन्टमा, साइन्समा र लमा एउटा एउटा कक्षा चलाउँछौँ हामीले, एउटा पक्ष, किन हामी प्री स्कुलदेखि 10सम्म सञ्चालन भइरहेको, 12सम्म सञ्चालन भइरहेको एउटा स्कुल, त्यस कारणले प्री स्कुलदेखि 12सम्मको एउटा स्कुललाई सिस्टमेटिक रूपमा, व्यवहारिक रूपमा, व्यवस्थित रूपमा सञ्चालन गरिरहेको एउटा विद्यालय हो यो होइन।
ओके ओके।
पहिलो कुरो एउटा एउटा मात्रै कक्षा हुन्छ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने विद्यार्थी सङ्ख्या कम हुन्छ। हामी अघि के म अघि के भन्दै थिएँ भने शिक्षालाई समाजसँग जोड्नु पर्यो, शिक्षालाई व्यवहारसँग जोड्नु पर्यो, शिक्षालाई प्रविधिसँग जोड्नु पर्यो भनिरहेको छु मैले। भनेपछि अहिलेको शिक्षा कस्तो त? अहिलेको शिक्षा त घोकन्ते शिक्षा त होइन, व्यवहारिक शिक्षा हुनुपर्छ भनिरहेको छौँ हामीले होइन। यो चाहिँ के भन्दैन, शिक्षा एउटा विद्यार्थीले पूर्ण शिक्षा प्राप्त गरेको कुन बेला ठहर छ भन्दा जब उसमा ज्ञानको विकास हुन्छ, सिपको विकास हुन्छ, संस्कारको विकास हुन्छ, मूल्य मान्यताको विकास हुन्छ होइन। त्यस बेलामा एउटा विद्यार्थी पूर्ण विद्यार्थीको रूपमा पास आउट भएर निस्किन्छ, उसले भोलि त्यसलाई समाजलाई एउटा कन्ट्रिब्युट गर्छ भन्दै रहँदा हाम्रो यहाँ आउनुको फाइदा के छ भने होइन, एउटा कक्षामा हामी 40जना विद्यार्थी राख्छौँ, साइन्समा 30जना विद्यार्थी राख्छौँ। हाम्रो टार्गेट हामीले त्यस बिहानको कक्षा सञ्चालन गरिरहेका छौँ सबै। साइन्सको 30जना विद्यार्थीलाई हामी के गर्छौँ, साइन्सको 30जना विद्यार्थीलाई हामी पहिलो हप्ता नै कसरी स्किलफुल्ली विद्यार्थीले सिक्ने र प्रेजेन्ट गर्ने भनेर पहिलो हप्ता नै सिकाउँछौँ। यो चाहिँ साइन्स म्यानेजमेन्ट ल तिनटैलाई होइन। उसले चाहिँ जस्तै के छ त अनुसन्धानात्मक शिक्षा भनिरहेको छौँ, अनुसन्धानमूलक शिक्षा विद्यार्थीलाई घोकाउने मात्रै होइन, ऊ आफै पनि अनुसन्धान गर्ने अवसर प्रदान गर्नु पर्यो। त्यसको लागि अनुसन्धान त कतिपय अनुसन्धान स्कुलभित्र कलेजभित्र हुन्छ होइन, आर्म चेयर रिसर्च भन्छ, कुर्सीमा बसेर कम्प्युटर अगाडि राखेर रिसर्च गर्ने होइन। अर्को आउटडोर रिसर्च हुन्छ, बाहिर गएर रिसर्च गर्ने होइन। र बाहिर गएर रिसर्च गर्ने भनेको कुनै पनि विषयवस्तु जुन विद्यार्थी भाइ बहिनीले पढेका हुन्छन् त्यो पढेको विषयवस्तुको अनुसन्धान गर्न फिल्ड भिजिटमा जानु पर्यो। फिल्ड भिजिटमा हाम्रा 30 जना विद्यार्थीलाई बिहानको कक्षा छ, दिउँसोको समय मजाले मिलाएर हाम्रा आफ्नै सवारी साधन छन्, नियमित रूपमा हप्तामा एकचोटि पर्छ कि दुईचोटि पर्छ कि मजाले लान सक्छौँ। हामी लान्छौँ, रिसर्च गराउँछौँ, रिसर्च गरेर आउँछन्, क्वेसनियर लिएर गएको हुन्छ होइन, उनीहरूले चाहिँ सबै फाइन्डिङ्सहरू चाहिँ लिएर आउँछन्। अनि यहाँ आएर उनीहरूले के गर्छन् त प्रोजेक्ट तयार गर्छन्, स्लाइडहरू तयार गर्छन्, अनि ल्याएर हाम्रो चाहिँ के भन्दाखेरि सेमिनार रुम छ होइन, प्रेजेन्टेसन हल छ, प्रेजेन्टेसन हलमा बसेर उनीहरूले प्रेजेन्टेसन गर्छन्। त्यसको प्रेजेन्टेसनमा प्रेजेन्टेसन, अनि फेरि स्टुडेन्टहरूको क्वेसन होइन, क्वेसनिङ, त्यो सबै प्रोसेस जुन छ नि एउटा युनिभर्सिटीमा हुने व्यवहारिक रूपमा जुन सिक्ने प्रक्रिया छ त्यो प्रक्रिया पूर्ण यहाँ सम्भव हुन्छ, किनकि हामीसँग सीमित विद्यार्थी छ।
ओके,
तपाईँ सम्झिनुहोस् 1800 विद्यार्थीमा कति सम्भव हुन्छ त्यो, 2500 विद्यार्थीमा कति सम्भव हुन्छ त्यो, रिसर्च भिजिटमा जाने सम्भावना कति हुन्छ बुझ्नुहोस् तपाईँले होइन। प्रेजेन्टेसनकै कसले अवसर पाउला? हाम्रो 100% विद्यार्थीले अनिवार्य प्रत्येक हप्ता गर्नैपर्छ प्रत्येक विषयमा, केमिस्ट्रीको, फिजिक्सको, बायोको, यो इकोनोमिक्सको, अकाउन्टको, लको सबै विषयको प्रेजेन्टेसन प्रत्येक हप्ता डेट तोकिदिएको छ, गर्नैपर्छ हामीले होइन। रिसर्चमा हामी लगिरहन्छौँ हामीले बाहिर होइन। यो चाहिँ इन्डस्ट्री भिजिट भयो, फिल्ड भिजिटहरू भयो, अरू ठाउँहरू साइन्ससँग रिलेटेड भए, के भन्दाखेरि म्यानेजमेन्टसँग, लसँग, कोर्टहरू होइन, अदालतहरू हामी लगिरहन्छौँ। हाम्रो चाहिँ प्रोस्पेक्टस, हाम्रो वेबसाइटै भिजिट गर्नु भने सबै देखिन्छ, हाम्रो regular क्रियाकलापहरू देखिन्छ होइन, त्यो गरिरहन्छौँ।
Field reporting. Okay,
त्यसले हामीले त्यहाँ के भयो त भन्दाखेरि त्यसरी हामीले चाहिँ स्किल बेस्ड टिचिङ लर्निङलाई हामीले अगाडि बढाएको छौँ, एउटा पाटो। अब अहिले हामीले यसपालि के गर्दैछौँ, लास्ट इयरबाट हामीले सुरु गऱ्यौँ स्टिम एजुकेसन भन्छ क्या अहिले, साइन्स, टेक्नोलोजी होइन, यो आर्ट, म्याथमेटिक्स, इन्जिनियरिङ भन्छ। त्यो स्टिम एजुकेसनका प्र्याक्टिकल वर्कहरू जुन के भन्दाखेरि चाहिँ हाम्रो एक्सपेरिमेन्टहरू छन् हो, त्यो कक्षाहरू चाहिँ अहिले हाम्रो सञ्चालन स्कुलमा नै भइरहेको छ क्या। 4देखि माथि 10सम्म भएको छ, अब 11, 12 पनि सुरु हुँदैछ भन्नुबाट। प्रत्येक हप्ता कुनै न कुनै एउटा एक्सपेरिमेन्ट, रेगुलर प्र्याक्टिकल बाहेक, रेगुलर प्र्याक्टिकलको क्लास बाहेक रोबोटिक्स, एआई होइन, जुन के भन्दाखेरि अहिलेका यो 21औँ शताब्दीको बच्चाहरूले सिक्नुपर्ने आर्टिफिसियल इन्टेलिजेन्ससँग रिलेटेड होइन, कोडिङ, पाइथोन हो, यस्तो खालको क्लासहरू पनि हामीले कक्षा 11, 12को लागि पनि स्टिमको क्लासहरू पनि व्यवस्था गरेका छौँ। एउटा एडिसनल बेनिफिट रिभेरामा आउँदाको बेनिफिट भनेको त्यो होइन। र हाम्रो शिक्षक शिक्षिका साथीहरू चाहिँ वेल ट्रेन्ड, वेल एक्सपिरियन्स, एकदम लामो समयदेखि राम्रा राम्रा कलेजमा चाहिँ काम गरिरहनु भएका होइन, वेल एक्सपिरियन्स टिचर्सहरू हामीसँग हुनुहुन्छ। हामीसँग ल्याब छ, के अरे इलेक्ट्रोनिक लाइब्रेरी छ होइन, र बायो, फिजिक्स र केमिस्ट्रीका सेपरेट ल्याबहरू पनि छन् होइन। र यो सम्पूर्ण रिसर्च गर्ने, इन्टरनल रिसर्च गर्ने चाहिँ हामीसँग प्रशस्त अवसरहरू भित्रै पनि उपलब्ध हुन्छ। स्मार्ट रुम छ, स्मार्ट बोर्ड सहितको स्मार्ट क्लासेसहरू छन् होइन। यो डिजिटल टिचिङ लर्निङको कम्प्लिट रूपमा त्यो पनि व्यवस्था गरेको छौँ हामीले होइन। पूर्वाधारको हिसाब किताबमा हामीसँग हाई रेज्ड एकदमै ठुला बिल्डिङ छैनन्, तर बिल्डिङभित्र चाहिने जुन मिनिमम पूर्वाधार छ नि त्यो चाहिँ फेरि फेरि एकदमै हाई क्वालिटी छ
प्रचार प्रसारमा चाहिँ कति जोड दिनुभएको छ?
होइन। प्रचार प्रसार चाहिँ यस्तो मैले अघि भनिसकेँ, म धेरै हामी एज अ विद्यालय, एज अ चाहिँ के भने कलेजको रूपमा चाहिँ धेरै प्रचार प्रसार असाध्यै गर्नुपर्छ भन्ने हामी मान्यता पनि राख्दैनौँ, आवश्यकता छैन, त्यो गर्ने आवश्यकतै छैन होइन।
आवश्यकता नि छैन। ओके,
किनभने हामीसँग केही छैन भने चाहिँ धेरै देखाउन प्रयास गर्ने हो, हामीसँग धेरै राम्रो छ भने चाहिँ सूचना दिएपछि विद्यार्थी र अभिभावक आफै आउनुहुन्छ क्या, सूचना चाहिँ दिने हो।
के भन्नुहुन्छ र अभिभावक विद्यार्थीलाई?
त्यसैले अभिभावकज्यूहरूलाई, विद्यार्थीहरूलाई म के भन्छु भने असाध्यै धेरै विज्ञापन आयो, त्यहाँ धेरै कुरा देखियो, धेरै सुविधा दिने एक खालको चाहिँ टेम्पटेसनहरू चाहिँ हामी देख्दैछौँ त्यो खालको होइन, त्यो खालको मोटिभेसन दिने खालका चाहिँ विज्ञापनहरू एकदमै धेरै आएका छन् भने पनि नराम्रो त होइन, एकपल्ट बुझौँ, गरौँ, बुझौँ, हेरौँ, कलेज भिजिट गरौँ, त्यहाँका कुरा सुनौँ होइन, त्यहाँको क्वालिटी इन्हान्समेन्टका लागि गरिएका प्रयासहरू हेरौँ होइन, सबै हेरौँ होइन। र हाम्रो विद्यालयमा यहाँले आउनुभयो भने हामीले यहाँलाई बुझाउने भनेको यहाँको नानी र यहाँको नानी बाबुलाई हामीले दिने व्यवहारिक शिक्षा, सिपमूलक शिक्षा, संस्कारयुक्त शिक्षा के हो, हिजो के भइरहेको थियो र अहिले के भइरहेको छ र अब के गर्दैछौँ भन्ने हामी प्रष्ट रूपमा देखाउँछौँ, राख्छौँ र अन्त्यमा एउटा कुरा भन्छौँ।
प्लिज।
हाम्रो चाहिँ के भन्दाखेरि वेबसाइटमा हेर्नुभयो भने, हाम्रो प्रोस्पेक्टसमा हेर्नुभयो भने एउटा स्लोगन छ हाम्रो। एउटा स्लोगन के छ भने यो destination for 21st century skills भन्ने छ, 21औँ शताब्दीका सिपहरूको गन्तव्य भन्ने छ। हामीले यहाँका नानी बाबुहरूलाई दिने अतिरिक्त कक्षा भनेको 21औं शताब्दीका सिप होइन, जुन इनोभेसन के अरे स्किल्सहरू होइन, त्यसै गरी डिजिटल स्किल्सहरू, लाइफ स्किल्सहरू, मिडिया लिटरेसी स्किल्सहरू होइन, यी विभिन्न स्किल्सहरू जहाँ चाहिँ problem solving skills, decision making skills, communication skill, leadership skills, यस्ता खालका सिपहरू जुन आउँछन्, यी सबै सिपहरूलाई 21औं शताब्दीका सिप भनिन्छ। 21st century skills, 21st century स्किल्सका exclusive क्लासेसहरू चाहिँ रिभेरामा हुन्छ। त्यो चाहिँ बाहिर कमकमै यहाँले पाउनुहुन्छ। यति एउटा कुरो चाहिँ मैले यहाँहरूलाई जानकारी गराएर हाम्रो उद्देश्य भनेको चाहिँ हाम्रो main slogan lead the nation भन्ने छ, नेतृत्व राष्ट्रका लागि, राष्ट्रको नेतृत्व गर्न सक्ने खालको शिक्षा हामीले दिने हो। अहिले नेतृत्व गर्न सक्ने बनाएर पठाउने होइन, त्यसको आधार तयार गर्ने हो। हामीले कक्षा 11 र 12 पढाउँदा हाम्रा यहाँ पढेका विद्यार्थी भाइ बहिनीहरूलाई भोलि देशको नेतृत्व भनेको राजनीतिक नेतृत्व मात्रै मैले भन्न खोजेको होइन, पेसागत नेतृत्व पनि होइन को कुरा पनि मैले गरेको छु। र भोलि चाहिँ ब्युरोक्रेसीको नेतृत्व गर्न सक्ने होला, अथवा विभिन्न इन्जिनियरिङतर्फ, मेडिकलतर्फ, अन्य विभिन्न विधातर्फ चाहिँ लिडरसिप लिन नेतृत्व गर्न सक्ने जुन एउटा चाहिँ पोटेन्सियल ह्युमन रिसोर्सेस, मेन पावरहरू, जनशक्तिहरू उत्पादन गर्ने सन्दर्भमा त्यसको आधार तयार गर्ने। फेरि अहिले यहीँ भएर सबै रिभेराले तयार गर्छ भन्यो भने हामी गलत हुन्छौँ। त्यसको आधार तयार गर्ने खालको शिक्षा हामीले दिने हो। र हाम्रो एउटा नारा छ होइन, देशमा पढ, देशमा काम गर, देशलाई बनाऊ होइन। यहाँले विभिन्न प्रश्नहरू आइरहेको छन्, तपाईँहरू पढाउनुहुन्छ अनि तपाईँहरूले त विदेश जाने जनशक्ति तयार गर्नुहुन्छ नि भन्ने प्रश्नहरू पनि आउँछन्।
ओके,
त्यसको अगेन्स्टमा छ रिभेरा। त्यसैले हाम्रो स्लोगनै लिड the nation छ, नेतृत्व राष्ट्रका लागि होइन। यहाँ पढ्नुहोस्, पछिको क्लासेसहरू, पछिको शिक्षा पनि यहीँ पढ्नुहोस् होइन। यहीँ गुणस्तरयुक्त चाहिँ के भन्दाखेरि सरकारी तथा निजी संस्थागत कलेजहरू, युनिभर्सिटी अन्तर्गतका कलेजहरू पनि छन् होइन। र यहाँको सिप, यहाँको ज्ञान, यहाँको शिक्षालाई यहीँ प्रयोग गर्नुहोस् र देश विकासमा लाग्नुहोस्। हाम्रो उद्देश्य यही हो।
हस् प्रज्वल सर, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, एकदमै धन्यवाद। मलाई पनि यस कार्यक्रममा यहाँ सहभागी गराउनु भयो टिमलाई मेरो तर्फबाट पनि, हाम्रो विद्यालय कलेजको तर्फबाट पनि धेरै धेरै धन्यवाद।